जस्तै 1 गतेदेखि 7 गतेसम्म थप गरिएको छ।
प्रभावकारी खुल्ला गर्न सकियो।
1 गतेदेखि 7 गतेसम्म अब यो निरन्तरता दिएको छ।
अनुगमनलाई प्रभावकारी सबै त्यो हुँदैन, हामीले आरक्षण गर्ने नगर्ने मात्रै हुन्छ।
खाद्यान्न पसल बिहान 11 बजेसम्म सञ्चालन गर्न दिने, हैन, अनलाइन डेलिभरी र होटलको टेकअवे दिने, पुस्तक पसल खोल्न दिने बिहान 11 बजेसम्म, हार्डवेयरका पसल बिहान दैनिक 4 बजे पछि खोल्न दिने, हैन, कृषि कार्य सञ्चालन गर्न दिने, कृषिसँग सम्बन्धित मल बिउ बिजनहरूको ढुवानी गर्न सहजीकरण गर्ने, कूटनीतिक निकायबाट हुने परीक्षा र अन्तर्वार्ता सञ्चालन गर्न दिने, त्यसपछि यो वैदेशिक अध्ययनमा जाने विद्यार्थीहरू र इडिबी परेका व्यक्तिहरूको लागि आवश्यक सहजीकरण गर्ने भन्ने मोटामोटी यिनै निर्णय।
मुख्य हाम्रो नीति भने हाम्रो व्यवहारिक कुरा भने तपाईँले मैले भने।
निर्माण सामग्रीको हकमा 4 बजेदेखि खोल्न दिएको छ र कृषि कार्य हामीले सञ्चालन गर्न दिने भनेका थियौँ, तर अहिले स्पेसल अब यो खेतीको सिजन भएको हुनाले अब यो कृषिसँग सम्बन्धित मल बिउ, हैन, त्यसपछि अत्यावश्यक कुराहरूको पनि निर्बाध रूपले ढुवानी गर्न दिने भन्ने व्यवस्था गरिएको छ। त्यसै गरी यो अनलाइन डेलिभरी, हैन, जस्तै होम डेलिभरी गर्नको निम्ति पनि हामीले दैनिक रूपमा अब दिने भनेका छौँ। त्यसै गरी होटलको टेकअवे सेवालाई पनि अब खोल्ने भन्ने निर्णय भएको छ। अनि यो अब विदेश जाने व्यक्तिहरू, खास गरी अब अमेरिका जाने व्यक्तिहरूको डिभी परेको कारणले अब भिसा प्रक्रियामा अन्तर्वार्तामा चाहिँ अप्ठ्यारो पर्यो भन्ने पनि गुनासो आयो। त्यो भएको हुनाले इडिबी परेका व्यक्तिहरूका लागि कूटनीतिक निकाय र अन्य निकायमा चाहिँ हामीले सहजीकरण गर्ने, भिसाका प्रक्रियाहरू चाहिँ सुरु गर्ने भन्ने पनि भएको छ। अब यो कूटनीतिक निकायबाट हुने परीक्षा र अन्तर्वार्ताहरू सञ्चालन गर्न दिने भनेको छ। र अब शिक्षा मन्त्रालयले पनि निर्णय गरिसकेको छ, यो अब अनलाइन तथा भर्चुअल माध्यमबाट विद्यालयहरू सञ्चालन गर्ने, पठन पाठन गर्न दिने भनेको छ। अब मेन हामीले अहिले मोटामोटी थप गरेका विषय हुन्, अरू चाहिँ साबिक बमोजिमै गरेका छौँ। अब अहिले कोरोनाको सङ्क्रमण दर अझै घटेको अवस्था छैन। अब यो एक हप्तापछि चाहिँ अझ हामी थप सेक्टरहरू कसरी सहजीकरण गर्ने भन्ने विषयमै सोचिराखेका छौँ र समसामयिक आएका इस्युहरूलाई चाहिँ सम्बोधन गर्दै कोरोनासँग हामी लड्दै जुझ्दै चाहिँ हामीले चाहिँ अब यो कोरोनाको सङ्क्रमण दरलाई चाहिँ घटाउनु पर्ने अहिले चुनौती छ। एउटा लाइफलाइन पनि कसरी सञ्चालन गर्ने र कोरोनाको सङ्क्रमण दर पनि कसरी घटाउने, दुईटा चुनौती छन् हामीसित। त्यो चुनौतीको तालमेल मिलाउँदै हामी आवश्यक निर्णय गरेका छौँ। यो निर्णयहरूको कार्यान्वयन गर्नु हामी सबैको कर्तव्य हुनेछ, त्यो पालन गर्नुपर्ने हामी सबैको कर्तव्य हुनेछ। यसमा हाम्रो व्यापक अनुगमन पनि हुन्छ। अहिले हामीले पछिल्लो चरण चाहिँ अब मास्क अनिवार्य रूपमा लगाउनु पर्यो। हामी र मुख्य उद्देश्य मास्क लगाएको छ कि छैन त्यो प्रहरीले हेर्छ, अनुगमन गर्छ। र।